जय श्री हरि। नववर्ष विक्रम सम्वत 2083 सालमा हजुरहरूका लागि संक्रान्ति फल कस्तो रहेको छ, कुन नाम अक्षर हुनुभएका व्यक्तिका लागि कस्तो फल प्राप्त हुनेछ र जसलाई अशुभ फल प्राप्त हुनुहुन्छ उहाँहरूले के कस्ता शान्तिका उपायहरू गरेर अगाडि बढ्दा संक्रान्ति फलबाट हजुरलाई चाहिँ शान्ति प्राप्त हुनेछ, दोष निवारण हुनेछ। त्यो सम्पूर्ण नववर्षको संक्रान्ति फल लिएर म यस वर्ष पनि उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो आउँदै गरेको नववर्ष कसैले लागिसके पछाडि हेर्नुभएको छ भने यो नववर्ष विक्रम सम्वत 2083 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अब हामीले जो वैशाख महिनामा संक्रान्ति फल हेर्ने गर्दछौँ, वैशाख 1 गतेबाट हामीलाई कस्तो फल प्राप्त हुनेछ भन्ने सम्बन्धमा हेर्दाखेरि त्यसलाई भनिन्छ मेष विषुवत चक्रम। अर्थात् सूर्यले मेष राशिमा प्रवेश गर्दाखेरि हाम्रा नक्षत्र अनुसारका नामलाई कस्तो प्रभाव पर्दछ त्यसैको फललाई हामीले मेष विषुवत चक्रम भनिन्छ। र अर्को फल हेरिन्छ फेरि सूर्यले राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गर्नुहुन्छ, त्यति बेला फेरि हामीले तुला विषुवत चक्रको विचार गर्ने गरिन्छ। विशेष गरेर हामीले चाहिँ यो नववर्ष लाग्दाखेरि मलाई के संक्रान्ति पर्यो होला भनेर विचार गर्ने गरिन्छ। त्यसको आधारमा हामी तपाईहरूलाई बताउन गइराखेका छौँ। अब हजुरहरूले ज्येष्ठ नक्षत्र, मृगशिरा नक्षत्र, पूर्वषाढ नक्षत्र, उत्तरषाढ नक्षत्र, श्रवण नक्षत्र, धनिष्ठा नक्षत्र र शतभिषा नक्षत्र हुनुभएका मानिसहरू, अर्थात् तपाईहरूले बुझ्नुपर्ने तपाईँको न्वारानको पहिलो नामको अक्षर अहिले म बताउँछु, त्यो छ भने हजुरलाई कहाँ फल प्राप्त हुँदैछ। जस्तै ज्येष्ठ नक्षत्र नो या इ यु नाम हुनुभएका, यसको नामको पहिलो अक्षर इ हुनुभएका, त्यसै गरी ए यो भा भी नाम हुनुभएका, भू ध फा ढा नाम हुनुभएका, भे भो जा जी नाम हुनुभएका, खो खु खे खो नाम हुनुभएका, गा गी गु गे, त्यसै गरी गो सा सी सु, हजुरको नामको पहिलो अक्षर यी छन् भने हजुरलाई यस वर्ष वैशाख संक्रान्ति फल शीर्षे भूलाभ भन्ने फल प्राप्त भएको छ। अर्थात् हजुरको संक्रान्ति शिरमा परेको छ र हजुरलाई भूलाभ भन्ने फल प्राप्त भएको छ। अर्थात् हजुरलाई अचल सम्पत्तिबाट लाभ प्राप्त हुनेछ। त्यसै गरी आएर अचल सम्पत्ति जोड्न सक्ने त्यस किसिमको योग हजुरलाई यस वर्ष प्राप्त हुनेछ। खेतीबारी, कृषि आदि क्षेत्रहरूबाट विशेष लाभहरू हुन जाने, जो अचल सम्पत्ति छन् सुन चाँदी हिरा मोती जस्ता चिजहरूबाट पनि विशेष लाभहरू प्राप्त हुन जाने तपाईलाई संक्रान्ति फल प्राप्त भएको छ, शुभ फल प्राप्त भएको छ। नातिकन ढुक्कसँग तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी आएर हजुरहरूका लागि स्वाति नक्षत्र, विशाखा नक्षत्र र अनुराधा नक्षत्र हुनुभएका व्यक्तिहरू रु रे रो ता ती तु ते तो ना नि नु ने नामको पहिलो अक्षर यी हुनुभएका व्यक्तिहरूका लागि यस वर्ष संक्रान्ति फल मुखे पाण्डित्यम भन्ने फल प्राप्त भयो। अर्थात् तपाईको मुखमा संक्रान्ति पर्न गएको छ, त्यसै कारणले गर्दा हजुरलाई पाण्डित्यम भन्ने फल प्राप्त भएको छ। अर्थात् हजुरले गरिराख्नु भएको काम कर्तव्य क्षेत्रमा विशेष मान सम्मान प्राप्त हुन सक्नेछ। हजुरको बोली वचनको चाहिँ कदर हुनेछ, हजुरको बोली वचन बिक्नेछ र हजुरको वचनद्वारा कसैको कल्याण हुनेछ वा त्यसबाट विशेष लाभ प्राप्त हुन सक्नेछ। ज्ञान ध्यान तीर्थयात्रा आदि क्षेत्रहरूमा विशेष तपाईलाई अवसरहरूको प्राप्ति हुन सक्ने त्यस किसिमको योग हजुरलाई यस वर्ष प्राप्त हुन गएको छ। मुखे पाण्डित्यम भन्ने हजुरलाई यस वर्ष फल प्राप्त भएको छ। यसै गरी आएर हजुरहरूका लागि मघा नक्षत्र, पूर्व फाल्गुनी नक्षत्र, उत्तर फाल्गुनी नक्षत्र, हस्ता नक्षत्र र चित्रा नक्षत्र हुनुभएका व्यक्तिहरूका लागि जस्तै मा मी मु मे नाम अक्षर, मो टा टी टु टे टो पा पी पु स ण ठ पे पो रा री यी नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि यस वर्ष संक्रान्ति, यो वैशाख संक्रान्ति हजुरका लागि हृदयमा परेको छ। अर्थात् हजुरलाई धनागमः भन्ने शुभ फल प्राप्त भएको छ। हृदय भनेको हृदयमा छातीमा पर्न गएको छ। त्यस कारणले गर्दा हजुरलाई मान सम्मान धन सम्पत्ति ऐश्वर्य उपहार जस्ता कुराहरू प्राप्त हुन जाने, हजुरलाई सुख समृद्धि आर्थिक अवस्थामा विशेष सुधार भएर जाने त्यस किसिमका योगहरू यो संक्रान्तिले निम्त्याउन गइराखेको छ।
हजुरलाई विशेष धनका बाटाहरू, लगानीका क्षेत्रहरू जुट्न जाने, सन्तोष प्राप्त हुने, हैन, हृदयमा आनन्दका खुसीका क्षणहरू प्राप्त हुने, त्यस किसिमको योग हजुरलाई प्राप्त हुन गएको छ। अब हजुरहरूले कतिपयलाई लाग्ला मेरो राशिफल त राम्रो थिएन, गुरुले अहिले राम्रो भन्नु भन्दा एउटा तरकारी तयार हुनका लागि नुनको, हल्दीको, मसलाको, हैन, अन्य चाहिँ फुराउने चिजहरूको चाहिँ आवश्यकता हुन्छ र समग्रमा मिलिसकेपछि बल्ल एउटा सब्जी तयार भए चाहिँ हामीलाई यो जीवनमा जो फल प्राप्त हुँदैछ, ज्योतिषीय फल, यो संक्रान्ति फल भयो, राशि फल भयो, तपाईँको ग्रह गोचर जन्मकुण्डलीमा चलेका ग्रहहरूका आधारमा, बार फलका आधारमा, मास फलका आधारमा, यी समग्र जब मिलिसके पछाडि एउटा ढिक्को तयार हुन्छ, त्यो नै हामीलाई भोग्नुपर्ने अवस्था प्राप्त हुने हो। त्यस कारणले गर्दा संक्रान्ति फल हजुरका लागि मङ्गलकारी छ, यो हजुरले यसरी बुझ्नुहोला। अब यहाँ राम्रो थियो, राशिफलबाट मिश्रित हुन गयो भने तपाईँलाई मिश्रित खालको फल प्राप्त हुने हो। यसरी बुझेर हजुरहरू अगाडि बढ्नुहोला। अब हजुरलाई चाहिँ धनका बाटाहरू खुल्ने, धनागमका कुनै पनि क्षेत्रबाट आर्थिक लाभ हुन जाने, त्यस किसिमको योग हजुरलाई यस वर्ष प्राप्त हुन जाने देखिन गएको छ। अब यसै गरी हजुरहरूका लागि पुनर्वसु नक्षत्र, तिष्य नक्षत्र र अश्लेषा नक्षत्र हुनुभएका व्यक्तिहरूका लागि के को हा हि who हे हो डा डी do day dough यी नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि दक्ष करे अर्थात् स्त्री लाभ भन्ने फल प्राप्त भएको छ। दाहिने हातमा हजुरलाई यो वैशाख संक्रान्ति मेष विषुवत चक्र प्राप्त भएको छ, जसको शुभ फल हुने गर्दछ। हजुरहरू पुरुषहरू हुनुहुन्छ भने विशेष गरेर आमा दिदीबहिनीहरू नारी शक्तिहरूबाट विशेष साथ सहयोगहरू प्राप्त हुने, उहाँका क्षेत्रबाट विशेष लाभहरू प्राप्त हुने, प्रेम सद्भावनाहरू प्राप्त हुने, त्यस किसिमको योग हजुरलाई प्राप्त हुनेछ। यदि हजुरहरू आमा दिदीबहिनी नारी शक्तिहरू हुनुहुन्छ भने हजुरलाई पुरुषहरूबाट विशेष सहयोगहरू प्राप्त हुने, प्रेमको प्राप्ति हुने, हैन, साथ सहयोगको प्राप्त हुने, उहाँहरूबाट विशेष किसिमको लाभहरू प्राप्त हुन जाने र सुख समृद्धिको वातावरण हजुरका लागि बन्न जाने त्यस किसिमको योग हजुरलाई बन्न गएको छ। विपरीत लिङ्गबाट विशेष लाभ हजुरलाई यस वर्ष प्राप्त हुन जाने यो संक्रान्तिले निम्त्याउन गएको छ। 6 महिनाभित्रमा हजुरलाई यो फल प्राप्त हुन जाने देखिएको छ। अत्यन्त शुभ फल रहेको छ। यसैगरी रोहिणी नक्षत्र, मृगशिरा नक्षत्र र आराध्रा नक्षत्र हुनुभएका जनहरूका लागि यस वर्ष अर्थात् तपाईहरूले जान्नुपर्ने ओ बा बी बु बे बो का की कु घ ङ छ यी नाम अक्षर, नामको पहिलो अक्षर, न्वारनको नामको पहिलो अक्षर यी हुनुभएका व्यक्तिहरूका लागि वाम करे भैक्ष्यम भन्ने फल प्राप्त भयो। अर्थात् देब्रे हातमा हजुरका लागि यो संक्रान्ति पर्न गएको छ। भैक्ष्यम भन्ने फल हुन्छ, जसको भिक्षाटन अभाव भन्ने फल हुन्छ। अलिकति यसलाई मिश्रित खालको फल, त्यति अशुभ भनिहाल्न पनि मिल्दैन र शुभ भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा यसको पनि हजुरहरूले शान्ति गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरूका लागि अलिकति अभावहरू खड्किन सक्छन्, भनेको बेलामा काम गर्न नसकिने, भनेको ठाउँमा लगानी लाउन नसकिने, हैन, त्यस किसिमका आएर विभिन्न ऋणका वातावरणहरू बन्न सक्ने, त्यसै गरी आएर चाहिँ भोजनका वातावरण पनि बन्न सक्छ, अरू कहाँ खाना जान पर्ने, त्यस्ता किसिमका वातावरणहरू निम्तिन सक्छन् र चाहिँ अलिकति खर्चका वातावरणहरू वृद्धि भएर जाने र चाहिँ नसोचेका खर्चका बाटाहरू आइपर्ने त्यस किसिमको योग हुन सक्छ। शान्ति गरेर अगाडि बढ्नुहोला। हजुरका लागि खासै धेरै शुभदायक यो देखिन गएन, विशेष सावधान रहनुहोला। यसै गरी आएर अश्विनी नक्षत्र, भरणी नक्षत्र र कृतिका नक्षत्र हुनुभएका जनहरू जस्तै चु चे चोला ली लु ले लो अ इ उ ए यी हुनुभएका नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि दक्ष पादे भनेको अर्थात् दाहिने खुट्टामा हजुरका लागि संक्रान्ति पर्न गएको छ, जसको फल भ्रमणम भन्ने हुन्छ। अर्थात् हजुरलाई शुभ फल प्राप्त भएको छ। विभिन्न तीर्थाटन, हैन, घुम्न जाने, नयाँ नयाँ ठाउँमा जाने, विभिन्न किसिमका भ्रमणका अवसरहरू प्राप्त हुन जाने देखिएको छ, जसबाट हजुरलाई विशेष सुख, आनन्द, मनमा ऐश्वर्य, हैन, प्रसन्नता जस्ता कुराहरूको प्राप्ति हुन जाने देखिएको छ। सँगसँगै खर्चमा पनि वृद्धि हुनेछ। अवश्यमेव भ्रमण गर्दाखेरि विशेष खर्च हुने सँगसँगै तपाईँलाई विशेष उपहारहरू, हैन, त्यस किसिमका स्याब्यासीहरू, मान प्रतिष्ठाहरू पनि प्राप्त हुन जाने र सुखद वैदेशिक यात्रा पनि हुन सक्ने त्यस किसिमको योग हजुरका लागि यो संक्रान्ति मेष विषुवत चक्रम फल प्राप्त हुन गएको छ। भ्रमणद्वारा घुमफिरबाट हजुरलाई विशेष लाभहरू प्राप्त हुन जाने त्यस किसिमको योग बनेको छ। यसै गरी आएर पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती नक्षत्र हुनुभएका महानुभावहरू से सो दा दी दु थ झ य दे दो चा ची यी नाम अक्षर हुनुभएका व्यक्तिहरूका लागि वामपादे अर्थात् देब्रे खुट्टामा हजुरलाई चाहिँ पर्न गएको छ, जसको फल हुने गर्दछ कष्टम भन्ने फल हुने गर्दछ। अर्थात् हजुरलाई देब्रे खुट्टामा पर्न गएका कारणले गर्दाखेरि विभिन्न किसिमका पीर, चिन्ता, अभाव जस्ता कुराहरू सामना गर्नुपर्ने हुनसक्छ। हात खुट्टा हिँड्दा डुल्दा, यात्रा गर्दा, अप्ठ्यारो ठाउँमा जाँदा विशेष ख्याल गर्नुहोला। गाडी घोडा चढ्दाखेरि विशेष ख्याल गर्नुहोला र हजुरले हुन सक्ने मानसिक तनाव, शारीरिक तनाव, सामाजिक तनाव जस्ता कुराहरूको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँले शान्ति गरेर अगाडि बढ्नुहोला। विशेष तपाईँलाई चाहिँ सुख सफलताहरू प्राप्त हुन जाने देखिनेछ। हजुरलाई चाहिँ अलिकति कष्ट भन्ने फल प्राप्त भएको छ। वास्तवमा अन्य सबै शुभ फल हुने गर्दछन्, यसलाई हामीले विशेष अशुभ फल भन्ने गर्दछौँ। अब यी महानुभावहरूले विशेष गरेर सबैले गरेको राम्रो हो। विशेष गरेर चाहिँ मैले अहिले बताएँ, लास्टमा बताएको, अन्तिममा बताएका पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती नक्षत्रका मान्छेले जसको देब्रे खुट्टामा परेको छ उहाँहरूले शान्ति गर्नुहोला। अब के भनेको छ भने त्यसका लागि हामीले चाहिँ वैशाख 1 गतेका दिनमा र वैशाख महिनाभरि वा लाग्नुभन्दा अगाडि पनि हामीले गर्न सकिन्छ के भने गङ्गा स्नान गर्न सकिन्छ, भगवान नारायणको पूजा, भगवान शङ्करको पूजा, रुद्राभिषेक जस्ता कर्महरू, रुद्री पाठहरू लगाउने, जलधारा गर्ने, त्यसै गरी दुर्गा सप्तशती चण्डीको पाठ लगाउने, घिउ मह चिनी र डुम्रीको हवन गर्ने, डुम्रीको दाउरामा वा डुम्रीका दाउराहरू मिसाएर समिधा मिसाएर हवन गर्ने, ब्राह्मण र कन्याहरूलाई थोरै धेरै टीका लाएर सङ्क्रान्तिका दिनमा, वैशाख सङ्क्रान्ति नववर्षका दिनमा थोरै धेरै दान दक्षिणाहरू गरिदिने र त्यसै आएर दुखी गरिब अनाथ असहायहरूका लागि हैन, यसरी गरी आएर मानव सेवाका आश्रमहरूमा हामीले त्यस्ता असहायजनहरूका लागि भोजनको व्यवस्थाहरू गरिदिनाले मेष विषुवत चक्रम जो हामीलाई चाहिँ अशुभ फल प्राप्त भएको छ त्यसबाट हामीलाई विशेष चाहिँ शान्ति प्राप्त हुने गर्दछ। र देब्रे खुट्टामा परेका कारणले र देब्रे हातमा परेका जनहरूले चाहिँ हातमा लगाउन मिल्ने कुराहरू, खुट्टामा लगाउन मिल्ने कुराहरू जस्तै चप्पल जस्ता कुराहरू हामीले चाहिँ दान गरिदिनाले पनि अझै विशेष शुभ फलको प्राप्ति हुन्छ। गुरु ब्राह्मण सज्जन महात्माहरूका लागि हैन, बटुकहरूका लागि हामीले यो कर्म यस दिनका दिनमा गर्न सक्नाले विशेष लाभ प्राप्त हुनेछ। डराउनुभन्दा पनि शान्तिका उपाय गरेर हजुरहरू अगाडि बढ्नुहोला, जसले गर्दा शुभ फलको प्राप्ति हुनेछ। सम्पूर्णलाई मैले बताएका सम्पूर्ण शुभ फलहरू प्राप्त हुन्। हामीले 12वटै राशिफल पनि हजुरहरूका लागि वार्षिक राशिफल प्रस्तुत गरिसकेका छौँ। नहेरेका जनहरूले मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण आफ्ना राशिफलहरू हेरेर अगाडि बढ्न सक्नुहुन्छ र राष्ट्रदेव पशुपतिनाथ भगवानले तपाईँ हाम्रो सर्वत्र रक्षा गर्नुहोस् भन्ने कामना गर्दै हामीले नववर्षलाई लिएर धेरै जानकारीहरू प्रस्तुत गरिरहेका छौँ र गर्ने नै छौँ भन्ने कामनासहित हामीसँग निरन्तर जोडिनुहोला भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण। सर्वे भवन्तु सुखिनः।